नेपालीहरूको महान पर्व बडा दशैं सुरु। विगतको तुलनामा बजारमा चहल पहल भने घटेको व्यापारीहरूको गुनासो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 21 गतेदेखि दशैंका लागि 1700 खसी बोका र च्याङ्रा बिक्री गर्ने, मुस्ताङ, दाङ, नवलपुर र वीरगञ्जबाट ल्याइने। नेपालबाट बङ्गलादेशमा 40 मेगावाट बिजुली निर्यात गर्ने सम्झौतामा हस्ताक्षर। सहमति पत्रमा हस्ताक्षर हुनु ठूलो उपलब्धि भएको विज्ञहरूको भनाई। नेपालबाट बङ्गलादेश विद्युत बिक्रीको बाटो खुल्यो। 10 वर्षमा 5000 मेगावाट निर्यातको लक्ष्य, तिनै देशका अधिकारी भन्छन् विद्युत निर्यात सम्झौता ऐतिहासिक। प्रधानमन्त्री केपी शर्मा ओली र बङ्गलादेशका जलवायु मन्त्री सैयद रिजवान हसनबीच शिष्टाचार भेटवार्ता। द्विपक्षीय सम्बन्धलाई सुदृढ गर्दै विस्तार गर्ने र ऊर्जा लगायत क्षेत्रमा सहकार्य बढाउने विषयमा छलफल। बाढी पहिरोले सडक तथा पुलको क्षेत्रमा मात्रै 25 अर्ब रुपैयाँ हाराहारीको क्षति। सडक तथा पुलतर्फ अस्थायी रूपमा गाडी चलाउनका लागि 2.5 देखि 3 अर्ब रुपैयाँ लाग्ने अनुमान। बाढी पहिरोले 34वटा राजमार्गका 805 ठाउँसहित 5वटा मुख्य राजमार्गका 31 ठाउँमा सडक अझै अवरुद्ध। 774 ठाउँको पहिरो हटाएर गाडी सञ्चालन। सबैभन्दा धेरै बिग्रिएको बीपी राजमार्गको सिन्धुली खण्ड र अरनिको राजमार्गको तातोपानी पुग्ने सडकमा गाडी चल्ने गरी मर्मत गर्न समेत समस्या भएको यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। दशैं अघि बन्नेमा भने सरकार नै अन्यलमा। अबको 2-3 दिनमा कान्ति राजपथ र दक्षिणकाली छैमले सडक खुलाउने सरकारको तयारी। काठमाडौँ मुगलिन, मुगलिन पोखरा, नारायणगढ बुटवल लगायतका सडकमा भने दुईतर्फी नै गाडी सञ्चालन। रोसीको बाढीले बगाएको बीपी राजमार्गको काभ्रे खण्डमा 2 दिनभित्र अस्थायी सडक निर्माण गरिसक्ने तयारी। सरकार भन्छ जनशक्ति तथा उपकरण परिचालन गरी काम सुरु भइरहेको छ। सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध दर्ता अदालतको अवहेलना सम्बन्धी मुद्दा फिर्ता लिने भन्छन्। म हिजोदेखि निदाउन सकेको छैन, बार लोकतन्त्रको हिमायती हो। बाढी प्रभावित शैक्षिक संस्थामा पढाइको वातावरण सिर्जना गर्न सरकारसँग काङ्ग्रेसको माग। 30 जिल्लाका विद्यालय तथा विश्वविद्यालयमा भएको क्षतिका कारण शिक्षा क्षेत्रमा उत्पन्न भएको समस्या समाधान छिट्टै गर्नुपर्नेमा ध्यानाकर्षण। सरकारी ऋण पाएपछि किसानको पैसा तिर्दै सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसी। निजी क्षेत्र भन्छ नियमित बाहेकको बक्यौता छैन। दशैंको मुखमा भएको मूल्यवृद्धि नियन्त्रण गरी नागरिकको जीवन सहज बनाउन काङ्ग्रेसको आपूर्ति तथा उपभोक्ता विभागको सरकारसँग माग। बाढी पहिरोले पीडामा रहेका जनतालाई महँगी बढाएर झन पीडा नथप्न अनुरोध। बाढी पहिरो पीडितहरूलाई तत्काल राहत र व्यवस्थापन गर्न अखिल क्रान्तिकारीको सरकारसँग माग। सम्भावित जोखिमको सही पहिचान गरी क्षति न्यूनीकरण, बेपत्ताहरूको खोजी कार्य, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था र विस्थापितहरूलाई पुनर्स्थापित गर्नुपर्नेमा जोड। बाढी पहिरोमा परी देशभर 233 जनाको मृत्यु, बेपत्ता 22 जनाको खोजी कार्य जारी, मृतकको सङ्ख्या अझै बढ्न सक्ने। 169 जना घाइतेको विभिन्न अस्पतालमा निशुल्क उपचार हुँदै। बाढी पहिरो प्रभावित क्षेत्रबाट अहिलेसम्म 17,120 जनाको उद्धार गरिएको गृह मन्त्रालयद्वारा जानकारी। उद्धार र सहायता परिचालनलाई उच्च प्राथमिकता दिएको प्रवक्ता ऋषिराम तिवारीको भनाई। विपदमा परी घाइते भएकाहरूलाई सरकारले निशुल्क उपचार गरिरहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। कुनै पनि ठाउँमा घाइतेहरूलाई उपचारबाट वञ्चित हुन नदिने प्रतिबद्धता व्यक्त। काठमाडौँ सहित देशका 24 जिल्लाका खोला नदीमा बाढी आउने र त्यसले क्षति पुर्याउन सक्ने सम्भावना। प्रभावित क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। गण्डकी सरकारले बाढी पहिरो प्रभावितको सहायताका लागि 50 लाख रुपैयाँ सहयोग गर्ने। प्रदेशभित्र विपदका कारण भएको क्षतिको अध्ययन गर्न पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका महानिर्देशकको संयोजकत्वमा समिति गठन। अर्थ समितिबाट सार्वजनिक खरिद ऐन संशोधन पास गरे लगत्तै स्वदेशी वस्तु उपभोग कार्यविधिलाई मन्त्री परिषदबाट पास गर्ने उद्योग मन्त्री दामोदर भण्डारीको प्रतिबद्धता। पछिल्लो समय धेरै विधेयकहरू समितिमा अल्झेर बसेकाले सरकारले काम गर्न नसकेको स्वीकारोक्ति। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा केही विभागका प्रमुखहरूको जिम्मेवारी हेरफेर, केही विभागका प्रमुखहरूको पनि मनोनयन गरिएको प्रवक्ता मोहन कुमार श्रेष्ठको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाह पारिवारिक भ्रमणका लागि भुटान प्रस्थान, रेड कार्पेटमा भव्य स्वागत गरियो।
कतारका लगानीकर्ताले नेपालमा लगानीका लागि चासो देखाए। लगानीको अवसर खोजिरहेकाले थप लगानीकर्तालाई पनि प्रोत्साहित गर्नुपर्नेमा जोड। भर्खरैको बाढी र डुबानमा डुङ्गा नहुँदा उद्धारमा समस्या परेको भन्दै अब ललितपुर महानगरले 5वटासम्म डुङ्गा किनेर राख्ने मेयर चिरीबाबु महर्जनको भनाई। विपदजन्य घटनामा राहत र उद्धारका लागि वडा अध्यक्षलाई पूरा अधिकार दिइयो। देशभर 14,975 जनामा डेङ्गु संक्रमण, जुम्लामा बाहेक सबै जिल्लामा फैलियो। सेप्टेम्बरमा मात्रै थपिए 8,000। जोखिममा रहेकाले उच्च सावधानी अपनाउन चिकित्सकको सुझाव। वैदेशिक रोजगारीमा बुल्गेरिया पठाइदिने भन्दै 5,40,000 ठगी गर्ने दम्पति पक्राउ। पक्राउ पर्नेमा 41 वर्षीय टङ्कप्रसाद सुवेदी र 44 वर्षीय निता रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयद्वारा जानकारी। बाढी पहिरोका कारण मृत्यु भएका व्यक्तिका परिवारलाई काभ्रेको चौरी देउराली गाउँपालिकाले 50,000 आर्थिक सहयोग दिने। दशैंको मुखमा पीडितलाई केही राहत मिल्ने विश्वास। इजरायल सरकारले गर्यो रोजगारीका लागि आवेदन दिएका मध्ये गोला प्रथा मार्फत नाम सार्वजनिक। श्रम सम्झौता अनुसार सरकारी संयन्त्र मार्फत दीर्घकालीन स्याहार केन्द्रमा नेपाली श्रमिक पठाउँदै। भारतले नेपालमा थप 2वटा पेट्रोलियम पाइपलाइन र भण्डारण बनाउन अनुदान दिने। अब झापा र चितवनसम्म पेट्रोलियम पाइपलाइन 15 अर्ब खर्च गरिँदै। काठमाडौँ उपत्यकामा खानेपानीको हाहाकार, मेलम्चीको आश मात्रै। स्थानीय भन्छन् दैनिकी खलबलियो। विगत 5 दिनदेखि जारको पानी किनेर चलाइरहेका छौँ। घर पोत्न माटो खन्ने क्रममा माथिबाट खसेको डुङ्गाले च्यापिएर सुर्खेतमा एक महिलाको मृत्यु। मृत्यु हुनेमा गुर्बाकोटकी 38 वर्षीय ज्योति ओली रहेको प्रहरीद्वारा जानकारी। पृथ्वी राजमार्गमा बढिरहेको सवारी चाप र चाडपर्वलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय धादिङद्वारा बजार अनुगमन तीव्र। झिङ्गा भन्किएको खाना बेच्ने P7 रिसोर्टलाई 20,000 जरिवाना। जिल्ला अदालत बाजुरामा हाडनाता करणीबाट गर्भवती भएकी 15 वर्षीय किशोरीको हेलिकप्टरबाट उद्धार। साताको सेयर बजार 110 अङ्कले बढ्यो, एक दिनको कारोबारले रकममा कमी। नेपाली बजारमा सुनको मूल्य बिहिबार फेरि बढ्यो, तोलाको 1,60,900 रुपियाँमा कारोबार, अझै बढ्न सक्ने सुनचाँदी व्यवसायी महासङ्घको भनाई। गायिका आनी छोइङ डोल्माद्वारा काभ्रे पलाञ्चोकको रोसे गाउँपालिका बाढी पहिरो पीडितलाई राहत सामग्री वितरण, विपदमा सघाउनु हरेक नागरिकको कर्तव्य रहेको तर्क। वरिष्ठ पत्रकार मोहन मैनालीको मुकाम रणमैदानलाई 2080 सालको मदन पुरस्कार प्रदान। प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई जगदम्बा श्री पुरस्कार, दुवै पुरस्कारको राशि 4-4 लाख रुपैयाँ। चलचित्र ज्वाइँसाबको ट्रेलर सार्वजनिक, सम्पत्तिको लोभमा विवाह गर्दा आउने सङ्कटको कथा। जितु नेपाल र नीति शाहको मुख्य अभिनय। दशैंको फुलपातीको अवसरमा असोज 24 गते प्रदर्शनमा आउने। प्रभात सुवेदी र गायिका सीता पाण्डेको आयो है दशैं आयो बोलको गीत सार्वजनिक। दशैं मनाउने शैली, परम्परा लगायतका रमाइलो सँगसँगै आर्थिक, सामाजिक र पारिवारिक विषयमा देख्न सकिने। घटस्थापनाका दिनदेखि नयाँ रियालिटी सो अन्ताक्षरीको डिजिटल अडिसन सुरु। सोको फर्म्याट, होस्ट लगायत सबै कुराहरू गोप्य राखिएकाले दर्शकमाझ सोलाई लिएर कौतूहलता बढ्यो। एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सले मधेस युनाइटेडलाई हरायो। काठमाडौँको 4 खेलमा 3 जित, मधेसको लगातार चौथो खेल हार। मेक्सिकोमा सैनिकले गोली हान्दा नेपाली सहित 6 जना आप्रवासीको मृत्यु, ज्यान गुमाउनेहरूको विवरण भने आउन बाँकी। लेबनानमा इजरायली आक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 46 पुग्यो, 85 जना घाइते। इजरायलका 8 जना सैनिक मारिएपछि तनाव झन्झन चर्कँदै। सिङ्गापुरका पूर्व यातायात मन्त्रीलाई उच्च अदालतले 12 महिनाको जेल सजाय सुनायो। पदमा रहँदा गैरकानुनी रूपमा उपहार लिएको मुद्दामा दोषी ठहर। पाकिस्तान र अफगानिस्तानमा पोलियो सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा। पोलियो रोग उन्मूलन गर्ने विश्वव्यापी प्रयासमा चुनौती खडा भएको विश्लेषकको भनाई।